हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 जुलाई 2026 को नेप्से update, market analyse, sector analyse लिएर र अब आज नै हाम्रो मौद्रिक नीति प्रस्तुत पनि हुँदैछ। त्यस पछाडि मार्केटमा आज मौद्रिक नीतिभन्दा अघिल्लो दिन चाहिँ कस्तो खालको मोमेन्टम देखियो भन्दाखेरि चाहिँ केही न केही पोजिटिभ मोमेन्टम देखिएको छ र मार्केट आज 24 अङ्कले बढेर 2651.68मा क्लोज भएको छ। लगभग 0.93%को नेप्सेमा इन्क्रिमेन्ट देखिँदा भोल्युममा पनि राम्रै वृद्धि देखिएको छ। लगभग 4 अर्ब 40 करोडको भोल्युम आएको छ भने लगभग पर्सेन्टेज वाइजमा हामीले चेक गऱ्यौँ भने 17%ले भोल्युममा इन्क्रिमेन्ट देखिएको छ। र आज 210वटा कम्पनी बढेका छन् भने 57वटा कम्पनीमा डिक्लाइन आएको छ। र मौद्रिक नीति पनि आज बिस्तारै 4 बजे लगभग अब प्रसारण भएर 4 बजे 4:15मा चाहिँ पत्रकार सम्मेलन मतलब क्वेसन आउट चाहिँ गर्ने, क्वेसन चाहिँ गर्ने भनेर हाम्रो गभर्नरजीले भन्नुभएको छ। 4:15को राखेको छ, 4:30देखि सुरु हुन सक्ने सम्भावना हुनसक्छ। अब कस्तो खालको नीति आउँदैछ भनेर थोरै चुहावट भए पनि मौद्रिक नीतिभन्दा अघिल्लो दिन चाहिँ लगभग मार्केटहरू अलिकति पोजिटिभ बनाउन पनि मार्केटहरू माथि लाने गर्छ। कन्फर्मेसनको चाहिँ भइसकेको छैन मार्केटको अपट्रेन्डको लागि। खासै त्यस्तो ड्रास्टिकल्ली चेन्ज आउनुपर्ने खालके कुरा कुनै पनि बाँकी छैनन् मौद्रिक नीतिमा। धेरैवटा कुरा जुन हाम्रो लगानीकर्ताले माग गरेका थिए तिनीहरू धेरैवटा पुरा भइसकेको छन्। एक दुईवटा माइक्रो फाइनेन्सको रुलहरू छ, त्यसलाई लगानीकर्ताभन्दा पनि स्पेसली राष्ट्र ब्याङ्कको निगरानीमा भएको कारणले उनीहरूले अलिकति डिस्क्रिप्टिभ मेजरहरू लिन सक्ने चान्स हुनसक्छ। र आज मौद्रिक नीतिमा खासै परिवर्तनवाला एक्सपेक्ट गर्न सकिँदैन। तैपनि मार्केटले चाहिँ के देखायो भने मौद्रिक नीतिको अघिल्लो दिन चाहिँ अब मौद्रिक नीतिकै दिन चाहिँ राम्रो अङ्कले वृद्धि देखिएको छ, त्यो हाम्रो मार्केटको लागि प्लस पोइन्ट हो। अब अरूभन्दा पनि मार्केटमा हामीलाई चाहिएको सबै कुरा छँदैछ, कर्जा विस्तार चाहिँ हाम्रो भइरहेको छैन। त्यसमा चाहिँ यो पालिको मौद्रिक नीति अलिकति बढी फोकस हुन सक्ने चान्स हुनसक्छ। 6.5%ले अस्तिको वर्षभन्दा लगभग कर्जा विस्तारको नीतिहरू पनि अपनाउनु पर्ने कुरा हुनसक्छ। योपालि अलिकति विशेष हाम्रो फोकस भनेको चाहिँ जस्तै अब नबिल ब्याङ्कको सिइओले पनि भन्नुभएको थियो, हाम्रो कर्जाको चाहिँ रेस्ट्रिक्सन छ। रेस्ट्रिक्सन कस्तो माध्यममा छ भन्दाखेरि चाहिँ लगभग जुन विधाहरूमा चाहिँ अलिकति लोनको माग छैन त्यो विधामा चाहिँ कम्पलसरी लोन दिनुपर्ने छ। त्यही भएर लोनको प्रोसेसको लागि चाहिँ राष्ट्र ब्याङ्कले भन्दा पनि ब्याङ्कहरूलाई चाहिँ इन्डिभिजुअल उनीहरूले आफै डिसिजन लिन सक्ने क्यापेसिटी तरिकाले लोन सर्टेन पर्सेन्ट त छुट्याउनुपर्छ, तर धेरै फ्लेक्सिबल लोनतिर दियो भने चाहिँ त्यस पछाडि कर्जाको वृद्धि पनि राम्रो हुनसक्छ र मार्केटले पिकअप लिन सक्ने चान्स चाहिँ त्यहाँदेखि सुरु हुन सक्ने चान्स हुनसक्छ। त्यही भएर पनि मौद्रिक नीति हामीले बेटर आउन कर्जा विस्तार पर्सपेक्टिभबाट चाहिँ बेटर आउन सक्ने चान्स देखिएको छ। 200 आज जेनरल पर्सपेक्टिभको एनालाइज गरेर हामी नेप्सेको टेक्निकल एनालाइज र इन्डिभिजुअल सेक्टरको टेक्निकल एनालाइजमा जानेछौँ। लगभग आज जेनरल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि केएचएलमा चाहिँ लगभग सर्किट लेभलमा कारोबार गरेको छ। त्यस पछाडि आज यसमा अलिकति सेलिङ प्रेसर देखियो, नयाँ दुईवटा हाइड्रो पावरमा यसमा अलिकति सेलिङ देखेको छ र कारोबार किताब पनि राम्रै भएको छ। त्यस पछाडि उपकार लघुवित्तमा पनि 9.66%को इन्क्रिमेन्ट देखिन्छ। एमएचएल, त्यस पछाडि एमएचसिएल, सिवाइसिएल यिनीहरूमा धेरै पर्सेन्टेजको वृद्धि देखिँदा किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने ग्लोबल I'm bank highest किताब भएको छ, कारोबार 6,89,000भन्दा बढी किताब कारोबार देखिएको छ। त्यस पछाडि एकेजेसिएल, रिडी, नबिल, एचडिएसपिसी ब्याङ्किङ सेक्टरमा चाहिँ रेगुलर रूपमा लास्ट एक हप्ता अथवा 15 दिनदेखि चाहिँ राम्रो भोल्युमसहित कारोबार भइरहेको छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो। त्यस पछाडि हामीले 57वटा कम्पनी करेक्सन जाँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एनएलबी हो। त्यस पछाडि स्नो रिभर, यसमा पनि आजदेखि चाहिँ लगभग सप्लाई सुरु भएको छ। अब हेर्दै जाउँ कुन लेभलसम्म सप्लाई जान सक्छ। त्यस पछाडि नयाँ आइपीहरू जुन जुन आएको छन् तिनीहरूमै सप्लाई देखिन्छ भने किताब पर्सपेक्टिभमा सिटी होटलमा हाइएस्ट किताब कारोबार, त्यस पछाडि सिएफसिएल, त्यस पछाडि स्नो रिभरमै धेरै किताब कारोबार देखिन्छ। र 10वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा बढी किताब कारोबार भनेको मुक्तिनाथ विकास ब्याङ्क, त्यस पछाडि होटल फोरेस्ट इन, सिएचएल यिनीहरूमै धेरै किताब कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि डिभेन्चर परेको छ दुईवटा, केबिएलको डिभेन्चर 90 र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 83 डिभेन्चर परेको छन्। त्यस पछाडि ग्लोबल I'm bank र गरिमा विकास ब्याङ्कको डिभेन्चर, आज अलिकति डिभेन्चरको कारोबार चाहिँ लास्ट आवरमा राम्रै बढेको भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि सिआरबिएल देखिन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा ग्लोबल I'm bank, एकेजेसिएल, जिएसवाई, गरिमा समृद्धिको म्युचुअल फन्ड, त्यस पछाडि कुमारीको म्युचुअल फन्ड र सिटी होटल परेको छन् भने किताको पर्सपेक्टिभमा हेऱ्यौँ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा त नयाँ आइपिओको सेलिङ प्रेसर देखिएको छ एसजिएचएलमा। त्यस पछाडि एसएनओआरएलमा स्नो रिभरमा पनि 8,000 किता कारोबार, 8,000 जनाले लगभग नम्बर अफ ट्रान्जेक्सन हुँदाखेरि सिजिएचएलमा चाहिँ 15,600को कारोबार देखिन्छ। त्यस पछाडि केपिएचएल नयाँ आइपीहरू नै पर्न सकेको छ, यसमा चाहिँ हामीले पर्न गएको छ। र इम्पोर्टेन्ट न्युजको फ्याक्टर कुनै पनि छैन भने जेनरल पर्सपेक्टिभको मार्केटको एनालाइज हेर्दाखेरि चाहिँ लगभग आज अलिकति ब्याङ्किङ सेक्टरले लिड गरेको हो र स्पेसली ट्रेडिङ सेक्टरले 1.89%मा स्पेसली बिबिसीमा 2%को वृद्धि भएर 1.89%को वृद्धि देखिन्छ भने बिएफआइजमा चाहिँ अलिकति राम्रो पोजिटिभ एस्पेक्ट देखिएको छ। ब्याङ्किङ सेक्टर सबैभन्दा धेरै 1.52%ले बढ्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति रिस्क के हुनसक्छ भन्दाखेरि अस्ति पनि यही किसिममा वृद्धि देखिएको थियो, तर भोलिदेखि अलिकति फेरि सेलिङ देखिएको थियो, तर सेलिङ आउँदा पनि भोल्युमको पार्टिसिपेसन चाहिँ कम छ बाइङभन्दा, त्यो भएर अलिकति पोजिटिभ हुन सक्ने चान्स चाहिँ देखिन्छ। 18वटा कम्पनी बढ्दाखेरि सबैभन्दा धेरै बढेको भनेको ग्लोबल I'm bank हो, त्यसबाट केबिएल, एलएसएल, निका यिनीहरूमै धेरै पर्सेन्टेजको राइज देखिँदा किताब पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने ग्लोबल आइएमई, नोबेल, केबिएल, इबिएल, प्रभु 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ। र घट्ने क्रममा एउटा कम्पनी मात्रै एसबिआई ब्याङ्क मात्रै करेक्सन गएको छ भने अनचेन्ज कुनै पनि छैन। त्यस पछाडि हामीले लास्ट आवरमा पिकअप लिएको भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 1.13%को इन्क्रिमेन्ट हुँदाखेरि 14 15वटा कम्पनीमा 15वटा बढेको छन्। सिआरबिएल सबैभन्दा धेरै बढ्छ पर्सेन्टेजले बढेको छ। त्यसपछि ज्योति विकास ब्याङ्क पनि झन्डै झन्डै 3%को इन्क्रिमेन्ट देखिन्छ। र किताको पार्टिसिपेसन हेऱ्यौँ भने सिआरबिएल छ, त्यसपछि जिबिबिएलमा धेरै किता कारोबार देखिन्छ। फाइनेन्स सेक्टर पनि सामान्य वृद्धि देखेको छ 0.57%ले। 12वटा कम्पनी बढेका छन्, दुईवटा कम्पनी चाहिँ डिक्लाइन देखिन्छ, जुनमा चाहिँ सिएफसिएल, आरएलएफएल यिनीहरूमा चाहिँ करेक्सन देखिन्छ। र बिएफआइजमा अर्को माइक्रो फाइनेन्स हेर्दाखेरि माइक्रो फाइनेन्स लगभग साइडवेज करेक्टिभ प्याटर्नमा गएर लास्ट आवरमा अलिकति पिकअप देखेको छ। 34वटा कम्पनी बढेका छन्, यसमा पनि भने लगभग लगभग 14वटा कम्पनीमा डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एनएलबी, जेएसएल बिबिएल, त्यस पछाडि धौलागिरी, युएनएलबी यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। त्यस पछाडि हामीले अर्को क्यापिटलाइजेसनको आधारमा हाइड्रो पावर सेक्टरलाई हेर्दाखेरि हाइड्रो पावर सेक्टर पनि झन्डै झन्डै 1%को इन्क्रिमेन्ट देखिन्छ। फर्स्ट आवरमा राम्रै बढेको थियो भने हल्का करेक्सन प्याटर्न आएर साइडवेज अपट्रेन्डतिर गएको छ। 80वटा कम्पनी बढेका छन्, जुनमा हामीले अघि धेरै किताको कारोबार त गरि नै हाल्यौँ। सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको नयाँ आइपिओ बाहेकमा चाहिँ एमएचएल, एमएचसिएल, त्यस पछाडि एचएचएल, रिडी, डिएचपिएल यिनीहरूमै धेरै पर्सेन्टेजको वृद्धि देखिन्छ। 27वटा कम्पनीमा चाहिँ करेक्सन आउँदा धेरै पर्सेन्टेजले खसेको भनेको चाहिँ स्नो रिभर हो। त्यस पछाडि टिपिकेएचएलमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। इन्सुरेन्स सेक्टरमा हेर्दाखेरि लगभग मिक्स जस्तो देखिएको छ। लगभग 0.69%ले लाइफ इन्सुरेन्स बढ्दाखेरि 13वटा कम्पनीमा पोजिटिभ देखिएको छ। लाइफ इन्सुरेन्सले एक लेभलको बटम लगाइसकेको छ भने एउटा कम्पनीमा चाहिँ आरएनएलमा चाहिँ अलिकति करेक्सन देखिएको छ भने त्यस पछाडि नन लाइफबाट हेऱ्यौँ भने नन लाइफ स्लाइटली बेटर बढेको छ लाइफभन्दा 0.72%ले। 11वटा कम्पनी बढेका छन् भने यसमा सबैभन्दा धेरै पर्सेन्टेजले बढ्नेमा आरबिसिएल, जिसिआइएल यिनीहरू पर्न गएको छ भने दुईवटा कम्पनीमा चाहिँ डिक्लाइन देखेको छ, निल र एनएमआइसीमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्समा। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दाखेरि लगभग 0.38%को इन्क्रिमेन्ट, लगभग साइडवेज पोजिसनै भन्न सक्छौँ। होटल सेक्टरमा पनि हल्का इन्क्रिमेन्ट देखिएको छ, अलिकति करेक्सन थियो, राम्रै बढेको थियो तर तल्लो लेभलमा आएर साइडवेज खेलेको छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा पनि लगभग 0.40%को वृद्धि देखिँदाखेरि 11वटा कम्पनी पोजिटिभ भएका छन्, जुनमा चाहिँ सागर डिस्टिलरी, एसओ प्यानल, एसएआइएल 1%भन्दा बढी र सागर 3%भन्दा बढी बढ्न सफल भएको छ। माइक्रो फाइनेन्सको कुरा गरिहाल्यौँ। म्युचुअल फन्डमा ठिकै इन्क्रिमेन्ट देखिन्छ भने अदर सेक्टरमा पनि 0.77%को इन्क्रिमेन्ट देखिँदा 6वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ एनआरआइसी सबभन्दा धेरै पर्सेन्टेजले बढेको छ भने एउटा कम्पनी डिक्लाइन भएको छ, झापा इनर्जी। ट्रेडिङको हामीले कुरा गरि नै हाल्यौँ। ओभरअल जेनरल पर्सपेक्टिभको एनालाइस यति नै गर्दै भोल्युम पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ हामीले के देखिन्छ भने लगभग नेप्सेमा 17%ले भोल्युम इन्क्रिमेन्ट देखिएको छ हिजोकोसँग कम्पेरिजन गर्दा र हाइड्रो पावर सेक्टरको लगभग 39% अलिकति बढेको छ, 14%ले भोल्युममा पनि इन्क्रिमेन्ट देखिन्छ भने ब्याङ्किङ सेक्टरमा हिजो खस्दाखेरि लास्टै भोल्युममा गिरावट आएको थियो भने आज 152.2%ले भोल्युम बढेको छ। अलिकति म्याचिङ पनि हुनसक्छ किनभने त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यही पनि 9.2%को ब्याङ्किङ सेक्टरमा 18.7%को वेटेज देखिन्छ भनेपछि 10% 8%को वेटेज देखाइरहेको ब्याङ्कमा चाहिँ कन्सिस्टेन्ट रूपमा 10%भन्दा माथि वेटेज देखाउनु भनेको चाहिँ अलिकति पोजिटिभ आउन आँटेको हो कि भन्ने कन्डिसन छ। र ब्याङ्किङ सेक्टरमा पोजिटिभ आयो भने ओभरअल इन्डिभिजुअल सबै सेक्टर नै पोजिटिभ हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने 69%ले भोल्युम बढेको छ। म्यानुफ्याक्चरिङमा 0.4%को भोल्युममा गिरावट, फाइनेन्स सेक्टरमा पनि 50.6%को भोल्युममा गिरावट र नन लाइफमा 24.5%को भोल्युममा गिरावट आउँदाखेरि अरू सबै सेक्टरमा चाहिँ भोल्युम बढेको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भोल्युम भनेको ब्याङ्किङ सेक्टरै हो। त्यही भएर अलिकति मोमेन्टम ब्याङ्किङ सेक्टरमा देखिन सक्ने चान्स देखिन्छ र अब 1400को रेन्जभन्दा ब्याङ्किङ सेक्टर तल जान चाहिँ मानिरहेको छैन। त्यस पछाडि हेऱ्यौँ भने development bank sector, other sector, hotel sector, त्यस पछाडि लगभग तिनीहरूमा चाहिँ सामान्य भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भन्दा आजको क्यान्डलस्टिकमा लगभग माराबुजी क्यान्डलस्टिक प्याटर्न बनाएको छ। कन्फर्मेसनको लागि चाहिँ तत्काल हामीले वेट गर्नुपर्ने जोन हुन्छ। 2700लाई ब्रेक गऱ्यो भने अझ यसमा स्ट्रङ पोजिटिभ एस्पेक्टहरू चाहिँ आउन सक्छ। एमएसिडीहरू घट्दै गएको छ, त्यो भएको कारणले पोजिटिभ हुने बेला चाहिँ हो, किनभने साइडवेज जोनमा बस्न सक्ने चान्स चाहिँ यही लेभलमा हो। अलिकति तल आयो भने लगभग 2580को लेभलसम्म आउन सक्छ, तर त्योभन्दा माथिल्लै लेभलबाट पनि रिटर्न ब्याकको प्रोभाबिलिटी चाहिँ हामीले इग्नोर गर्नुहुन्न। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि हामी अझ कन्फिडेन्स हुन सक्छौँ र ट्रेडरहरूको इन्ट्री चाहिँ त्यतिखेर हुन्छ। इन्भेस्टरले हल्का बटम फिसिङ पनि गर्न सक्छ, ट्रेडरहरूले पनि बटम फिसिङ ट्रेडरहरू चाहिँ हुन सक्छन्। ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम देखिएको छ। लगभग घट्दाखेरि हिजो र अस्ति राम्रो राम्रो क्यान्डलस्टिक प्याटर्नले बढ्दाखेरि भोल्युमको पार्टिसिपेसन देखिँदैन थियो भने आज राम्रै भोल्युमको पार्टिसिपेसन देखिएको छ। लगभग लगभग ब्याङ्किङ सेक्टरमा हामीले 1450को लेभललाई ब्रेकआउट गऱ्यौँ भने चाहिँ राम्रो मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। र अहिले मौद्रिक नीतिको अलिकति फेभरेबल कन्डिसनमा चाहिँ ब्याङ्किङ सेक्टरलाई आउन सक्ने, किनभने ब्याङ्किङ सेक्टरले लामो समयदेखि करेक्टिभ प्याटर्न हेरिरहेको छ र ब्याङ्किङ सेक्टरमा स्पेसली कर्जा प्रवाह पनि बढिरहेको छैन। त्यही भएर कर्जा प्रवाह बढ्न थाल्ने बित्तिकै ब्याङ्किङ सेक्टरहरू एकदम राम्रो हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। एनपिएलमा पनि कर्जा बढ्न थाल्यो भने गिरावट आउन सक्ने चान्स चाहिँ प्रोभाबिलिटी पर्सपेक्टिभबाट हेर्दाखेरि हायर हुन्छ। एमएसिडी पर्सपेक्टिभबाट हिस्टोग्रामहरू पोजिटिभ नै भइरहेका छन्। अब मोमेन्टम आउन मात्रै बाँकी छ। स्पेसली ब्याङ्किङ सेक्टरले 1460-50को लेभलमा ब्रेकआउट गरेर राम्रो किसिमको मोमेन्टम देखायो भने चाहिँ हामी 1570को लेभलसम्म जान सक्ने चान्स चाहिँ देखाउँछ ब्याङ्किङ सेक्टरले पनि। हाइड्रो पावर सेक्टरमा लगभग तल्लो लेभलमा एउटा सपोर्ट लेभलमा चाहिँ साइडवेज खेलिरहेछ। यसमा पनि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेकआउट गरेर माथितिर सस्टेन हुन चाहिँ जरुरी छ हाम्रो हाइड्रो पावर सेक्टर, नभए चाहिँ अझै करेक्सन फेज कन्टिन्युसन हुन सक्ने चान्स चाहिँ प्रबल हुनसक्छ। यही लेभलमा साइडवेज खेलुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ र मोमेन्टम ग्यादर गरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि आज राम्रो इन्क्रिमेन्ट देखिएको छ ब्याङ्किङ पछाडि र पुरानो बटमलाई टेस्ट गरिसकेपछि चाहिँ राम्रो भोल्युमसहित कारोबार देखेको छ। स्पेसल्ली यसमा पनि 5730को लेभललाई ब्रेकआउट गरेर राम्रो मोमेन्टम ल्याउन सक्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ। एमएसिडी पर्सपेक्टिभबाट पोजिटिभ हुँदैछ। डाइभर्जेन्सहरू पनि त्यस्तो डाइभर्जेन्स चाहिँ क्लियर पिक्चरमा देखिएको छैन, तर पनि अब देखिन सक्ने चान्स चाहिँ हुनसक्छ हाम्रो डेभलपमेन्ट ब्याङ्कमा। त्यस पछाडि फाइनेन्स सेक्टरलाई हेर्दाखेरि फाइनेन्स सेक्टर त अब साइडवेज जोनमै बसेको छ भनेर भन्न सकिन्छ। सपोर्टको रेन्जमा आएको बेला किन्ने हो र माथि जाँदाखेरि फालिदिनु पर्ने कन्डिसनमा छ फाइनेन्स सेक्टरमा। यो तल्लो लेभलमा आयो 2430 2450को लेभलमा आयो, 2330 2350को लेभलमा आयो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको लागि हेर्छौँ भने माथि जाँदाखेरि चाहिँ एक्जिट आउट स्ट्राटेजी नै हेर्नुपर्ने हुन्छ। फाइनेन्समा स्ट्रक्चर चेन्ज भएको छैन, तर राम्रो सेटअपहरू चाहिँ क्रिएट भइरहेछ। 2700सम्म लान सक्ने स्विङ आयो भने सम्भावना चाहिँ बढेर जान्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग बटमिङै रेन्जमा आइरहेको छ। माइक्रो फाइनेन्स सेक्टरलाई त बटम फिसिङ सेक्टरको रूपमा पनि लिन सक्नुहुन्छ। लगभग 2 वर्षको साइडवेज जोनको बटमिङ रेन्जमा पाइरहेको बेला मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मात्रै अलिकति लङ टर्मसम्म होल्डिङ गर्नुपर्ने क्यापेसिटी छ कि छैन त्यसलाई हेरेर मात्रै हजुरहरूले इन्फर्म डिसिजन लिन चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ माइक्रो फाइनेन्समा। तर फोर्थ क्वार्टरमा एनपिएललाई सुधार गर्न सक्यो भने चाहिँ माइक्रो फाइनेन्सको मोमेन्टम राम्रो देखिन सक्ने चान्स देखिन्छ। लाइफ इन्सुरेन्स पनि लगभग माइक्रो फाइनेन्स जस्तै बटमिङ रेन्जमै बसिरहेछ। तल्लो लेभलमा बटममा आएको बेला 12,000को रेन्जमा चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। फर्स्ट लेभलको टार्गेट त 12,300को रेन्ज हुनसक्छ, तर त्योभन्दा हायर टार्गेटको पोसिबिलिटी चाहिँ देखिरहेछ लाइफ इन्सुरेन्समा। नन लाइफमा पनि हामीले हेऱ्यौँ भने लगभग लगातारको करेक्सन पछाडि माथि एउटा क्यान्डलले माथि लग्यो, त्यस पछाडि करेक्सन पेज कन्टिन्युएसन भइरहेछ। त्यो भन्दै गर्दा पनि एउटा प्लस पोइन्ट भनेको चाहिँ भोल्युमको पार्टिसिपेसन चाहिँ बढेको छ तल्लो लेभलमा, त्यही भएर यस्तो किसिममा अलिकति तलतिर आयो भने इन्ट्री अपर्च्युनिटी हेर्छौँ र माथितिर जान थाल्यो भने कन्फर्मेसन भयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि अब करेक्टिभ प्याटर्नै कन्टिन्युएसन भइरहेको छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, अथवा यही लेभलमा साइडवेज लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ जुलाईसम्म चाहिँ यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिरहेछ इन्भेस्टमेन्ट सेक्टर पनि। त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले एनालाइज गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिन्छ भने लङ टर्म होल्डिङ पर्सपेक्टिभबाट मात्रै लगानी गर्नु होला, सर्ट टर्म ट्रेडिङको लागि उपयुक्त टाइम आएको छैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने सर्ट टर्म ट्रेडिङ पनि गर्न सकिन्छ, नभए चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न सजेस्ट पनि गर्न सक्छु। धेरै ट्रेडिङ किताहरू चाहिँ हजुरहरूले हेर्न थाल्नु भने चाहिँ अलिकति रिस्क फ्याक्टर चाहिँ हाई हुन सक्ने चान्स चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हामीले हेर्दाखेरि साइडवेज पोजिसन छ, यो तल्लो लेभलमा एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ, तर स्ट्रङ स्टप लस राखेर मात्रै गर्नु होला, किनभने लगभग हामी स्ट्रङ लगभग यो स्टप लस राखेर मात्रै ट्रेडिङ अपर्च्युनिटी चाहिँ यसमा म्यानुफ्याक्चरिङ सेक्टरमा गर्नुपर्ने हुन्छ, किनभने लकिङ खुल्दैछ दुई चारवटा सिमेन्ट कम्पनीको, त्यो डाइल्युट भइसकेपछि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले मोमेन्टम लिन सक्ने चान्स देखिन्छ। होटल सेक्टरमा हामीले चेक गर्दाखेरि लगभग होटल सेक्टर के देखिन्छ भने अल टाइम हाईको रेन्ज पछाडि कन्टिन्यू करेक्सन आइरहेछ। अब हामीले वेट गर्ने जोन भने चाहिँ 7100देखि 7200कै रेन्जमा हो, त्यो लेभलमा आयो भने इन्ट्री अपर्च्युनिटी एक लेभलको लिन सक्ने चान्स देखिन सक्छ, तर माथिको पोटेन्सियल कति हुनसक्छ भनेर त्यो हामीले ग्यारेन्टी चाहिँ गर्न सक्दैनौँ। अब मोमेन्टम गयो भने चाहिँ 7800सम्म जान सक्छ, त्योभन्दा माथितिर गयो भने 8500सम्मको टार्गेट चाहिँ हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रममा छन् र अब बिस्तारै पोजिटिभ हुन सक्ने चान्स देखिन्छ र आरएसआईले चाहिँ डाइभर्जेन्स क्रिएट गर्न सक्ने चान्स पनि हामी देख्न सक्छौँ। त्यसपछाडि अदर सेक्टरलाई लगभग 2 वर्षदेखि साइडवेज खेलिरहेको छ, यसमा पनि त्यस्तो मोमेन्टम आइसकेको छैन, त्यही भएर यो लेभलमा साइडवेज खेल्दाखेरि चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ रिस्क म्यानेज गरेर, होइन भने चाहिँ मोमेन्टम ग्यादर भइसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्नु होला र त्यसको लागि चाहिँ हामीले सर्टेन टाइम चाहिँ वेट गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। यो लेभलमा साइडवेज खेलेर त्यसपछाडि मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse सँगसँगै आजको मार्केट डाइनामिक्सबाट हामी बिदा चाहन्छौँ। फेरि भोलि मौद्रिक नीति आइसकेपछि मौद्रिक नीतिको प्रभाव कस्तो पर्न सक्छ भनेर त्यसको बारेमा पनि हामी भिडियो लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you, keep investing र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियो हामी बिदा चाहन्छौँ। हस्, thank you.